गाउँपालिका उपाध्यक्ष कल्पना राईज्यू, प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्बुक सर, साथै वार्डका वार्ड अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू र सुरक्षा निकाय लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नागरिक गाउँपालिकाबाट नागरिकहरूले प्राप्त गरेका सेवा सुविधा अथवा सेवामा काहीँ कतै समस्या छन् र चाहिँ विकास आयोजनासँग सम्बन्धित विषयहरूमा पनि काहीँ केही जनगुनासोहरू छ भने त्यसलाई सम्बोधन गर्ने गरी र त्यसका बारेमा छलफल गर्ने गरी आयोजित गरिने यो सार्वजनिक सुनवाई कार्यक्रम हो। र यहाँ चाहिँ देखिएका र भइरहेका समस्याहरूकै बारेमा छलफल हुने हो। तर जुन हिसाबको आशा अपेक्षा गरिएको थियो त्यो हिसाबको उपस्थिति अलिक कमै हो, किनभने कतिपय विषयहरू उठ्छन् भन्ने लागेको थियो। जस्तो मैले केही दिन अगाडि विद्युत प्राधिकरणसँग पनि भनेको थिएँ, यहाँको विद्युतका समस्याहरूका बारेमा कहिलेकाहीँ आउँछन्, फोनमा आउँछन्, तर सार्वजनिक मञ्चबाटै यी समस्याहरू आउनु भने यो रेकर्ड पनि रहन्छ, यसले फलो गर्न पनि सजिलो हुन्थ्यो। तर त्यो हिसाबका आएन। भरे बेलुका बत्ती गयो भने, राति 10 बजीतिर बत्ती गयो भने बत्ती किन गयो, गाउँपालिका अध्यक्षलाई यति पनि थाहा हुँदैन भने के को जनप्रतिनिधि भएको भन्ने फोन चाहिँ आउँछ। त्यही कुरा यहाँ आएर उठाएको भए सायद त्यो विद्युत प्राधिकरणले पनि हेरिराखेका हुन्थ्यो, या चाहिँ कुनै दिन विद्युत प्राधिकरणलाई खोलेर देखाउन पनि पाइन्थ्यो। यही आमचोकको यहाँ पछाडि नजिकै मैले अघि बिहान मात्रै थाहा पाएको, घाँस काट्दाखेरि केही कथम आङतानमा हात यसो गऱ्यो भने 11 केबी प्रसारणको तार भेटिने गरेको ठाउँ रहेछ। एकजना साथीले फेसबुकमा हाल्नुभएको छ, मैले आज पनि देखेको। त्यो कुरो सायद यहाँ उठ्छ भन्ने लागेको थियो, किनभने यहाँ नजिकै भएका कारणले। यहाँ नउठे पनि सायद त्यो चोकमा चाहिँ अहिले उठ्दै होला, कुरो काटिने रूपमा चाहिँ चोकमा उठ्दै हुन्छ, किन हामी सुन्ने गर्छौँ कहिलेकाहीँ, होइन? तर जुन ठाउँमा उठाउनु पर्ने त्यो ठाउँमा मैले एउटा मात्र उदाहरण भनेको, त्यस्ता थुप्रै समस्याहरू छन्, नदेखिएका विषयहरू छन्। त्यही नदेखिएका विषयहरू सधैँ पुग्न नै सकिँदैन, देख्न पनि सकिया हुँदैन। ती कुराहरू यहाँसम्म उठ्नेछन् र त्यसलाई सकेसम्म समाधान गर्ने प्रयत्न गर्ने भन्ने हिसाबले सार्वजनिक सुनवाई आयोजना भएको र त्यो हिसाबले धेरै कुराहरू आएको छ, सुझावका रूपमा आएको छ, यिनीहरूलाई कार्यान्वयन गर्ने। मैले अघि पनि भने स्रोत साधनले भ्याएसम्म यसलाई पुरा गर्ने हामी प्रतिबद्धता जाहेर गरेका छौँ र यो प्रतिबद्धता रहनेछ। अलिक बढी अहिले पछिल्लो समय र आज पनि उठेको शिक्षासँगै सम्बन्धित विषयहरू नै धेरै उठेको छ। विभिन्न चरणमा प्रधानाध्यापकजीहरू, व्यवस्थापन समिति अध्यक्षजीहरूसँग छलफल पनि भएको छ पहिले पहिले पनि। यसलाई अझै चाहिँ समाधान गर्ने प्रयत्न गरिनेछ जस्तो चाहिँ। तर दुःखका साथ फेरि भन्नु पनि पर्छ, म अर्जुन थापा सरले एउटा कुरा यहाँ अघि पछाडि भन्नुभएको छ, एक माविमा एउटा कम्प्युटर शिक्षक जरुरी छ, अहिलेको विश्व बजारसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी उत्पादन गर्न त्यो पनि आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। एकदम सही छ, जायज छ। अब गाउँपालिकाकै हिसाबले एउटा विद्यालय 11वटा माविमा त्यो सम्भव छ छैन, हामी स्रोतको छलफल गर्नेछौँ। भएन भने पनि त्यहाँ भएको जनशक्तिलाई 11जनालाई तालिम दिने गरेको कार्यक्रम हामी राख्नेछौँ। तर मैले दुःखका साथ भन्नुपर्छ, हामी निर्वाचित भएर त्यो किसिमको भएको छ भने पनि म राखिदिन अनुरोध गर्छु। यो करारमा कर्मचारी राख्ने खेरमा राम्रै राजनीतिक प्रभाव हुँदो रहेछ र भएर छ। प्रत्येक माविमा एक एकजना कर्मचारी राखेका छ नेपाल सरकारले। त्यो कर्मचारी लेखा हेर्ने मात्रै होइन, त्यसले कम्प्युटरको पनि व्यवस्थापन गर्ने गरी हो भन्ने हिसाबले पनि राखेका छ। गाउँपालिकाले पनि त्यसको झन्डै आधा जति तलब व्यवस्थापन गर्छ। चित्त दुखाउनुहुन्छ होला, लेखाको ल नबुझेको मान्छे, कम्प्युटरको क बेस नभएको मान्छे नियुक्ति गरेर राखिएको छ। अनि स्कुलको धराशायी अवस्था लेखा र कम्प्युटरमा छ। अब गाउँपालिकामा माग्नुपर्ने हेड सरहरूलाई बाध्यता छ। राष्ट्रिय माविमा एक वर्षको खाली भएको नियुक्ति गर्न सकिया छैन, कारण यस्तै यस्तै हो, परीक्षा गर्न सुरु गर्न सकिया छैन। अधिकांश 11वटा माविको 11वटा माविको कर्मचारी लेखा कर्मचारी भनेर राखेका हो। त्यहाँ एउटा कोषबाट भौचर भर्न जानेछन् भने त मरिजाउँ। अनि प्रशासनिक काम गर्न जाने राखेको भनेपछि त कम्प्युटर चिठी पत्र त लेख्न पक्कै पनि उसैको काम होला। त्यो कम्प्युटर खोलेर थिच्ने बटन थाहा छ भने त्यो खोल्न चाहिँ जानु, अरू जान्ने मन लाग्छ यो 11मा एकाधमा होला, नभए छैन। अनि सुधार चाहिँ कहाँबाट हुन्छ? सङ्घीय शिक्षा ऐनले शिक्षा व्यवस्थापन गरेर अनि त्यहाँबाट यहाँको शिक्षक कर्मचारीको यो के भन्छ सङ्ख्या र यसको चाहिँ व्यवस्थापन गर्ने गाउँपालिकालाई जिम्मा दिने हो भने त्यो शिक्षकहरूको सङ्ख्या घटाउन बढाउन सहितको दिने हो भने यहाँ भएकै शिक्षकहरूबाट दरबन्दीलाई व्यवस्थापन गरेर सबै चिज पुर्याउनका लागि गाउँपालिका सक्छौँ। एउटा अलि अप्ठ्यारो प्रसङ्ग पनि राख्नु, गत साल पनि सायद मैले सार्वजनिक सुनवाईमा भनेको थिएँ होला, विद्यार्थी सङ्ख्या शून्य भएका कारणले गर्दा केही विद्यालयहरूमा कम्तीमा नै सरहरूले जागिर खाँदा पढाएरै खानुपर्छ भनेर हामीले शून्य विद्यार्थी भएका विद्यालयका चाहिँ शिक्षकहरूलाई विद्यार्थी भएकोमा सरुवा गरेको। झन्डै झन्डै एक महिनासम्म त्यो क्षेत्रको बाटो हिँड्न नसक्ने अवस्था थियो। हाम्रो विकास काट्यो, स्कुल उडाइदियो भने जसले छोराछोरी त्यही स्कुलको बाटो क्रस गरेर बोर्डिङ लान्छ ऊ यहाँ आन्दोलन गर्न गाउँपालिकासम्म आयो। अन्तिममा हामीले गाउँपालिकाले कसको त्यो स्कुलको सेवा क्षेत्रका कसका नानीहरू कतिजना छन्, कति कक्षामा पढ्छन् र कहाँ पढ्छन् भन्ने रिपोर्ट निकाल्यौँ। निकालेपछि त्यो डेलिगेसन आउने जति सबैलाई ल त्यो स्कुल चलाउँ, तर तपाईँको यति वर्षको नानी चाहिँ यो स्कुलमा पढ्छ, त्योभन्दा तपाईँको चाहिँ त्यो स्कुल तपाईँको विकास हो, त्यहाँ चाहिएको छ, त्यहाँ पढाउन हामी शिक्षक पठाउँछु भन्दा म चाहिँ पठाउँदिनँ, फेरि स्कुल चाहिँ चाहियो, नानी चाहिँ पठाउँदिनँ। विकास भने चाहिँ भवन हो कि आएर चाबी खोल्नु मात्रै हो कि होइन? यो ठुलो समस्या छ। अहिले नै पनि सरकारले विद्यालयको क्षेत्रमा एक विद्यार्थी शिक्षक बराबर हिमालमा 40 जना, पहाडमा 45 जना, मधेसमा 50 जना विद्यार्थी हुनुपर्छ भनेको छ। हाम्रो गाउँपालिकामा अहिले 9.86 एक शिक्षक बराबर विद्यार्थी सङ्ख्या, गत वर्षको विद्यार्थीको र शिक्षकको तथ्याङ्क हेर्दाखेरि 9.86% मात्रै छ। हाम्रा 45को नि 3 भागको एक भाग मात्रै गर्ने गरी हुने गरी व्यवस्थापन गर, एक शिक्षक बराबर 15 जना विद्यार्थी भन्यो भने यही शिक्षा व्यवस्थापन गरेर शिक्षक गर्न सकिन्छ। तर कानुन पनि समस्या, अब समुदायबाट पनि साथ सहयोग कम भए पछाडि लाचार हुनुपर्ने परिस्थिति पनि सिर्जना चाहिँ भएको छ। यो एउटा शिक्षाका क्षेत्रको दृष्टान्त हो। र म यो शिक्षाको क्षेत्रमा चाहिँ यति अनुरोध गर्छु, जो जुन ठाउँमा छ त्यसले त्यो ठाउँको नेतृत्व गर्ने नै हो। र विद्यालय सुधारका सन्दर्भमा अभिभावक, विद्यार्थी, शिक्षक, गाउँपालिका जे जे भने पनि यो शिक्षक र गाउँपालिकाकोमा नै अर्थात् चाहिँ सरकारकै बढी चाहिँ यो सुधार्नका लागि महत्त्वपूर्ण छ। अभिभावककोलाई यो दोष दिएर हामीले उम्किनु हुँदैन। हिजो हाम्रा बाबु हजुरबाबुहरू घरमा चाहिँ बाबुआमाले पढ्न जान नदिँदाखेरि पनि ढोड बालेर पढेर गुणस्तर सुध्रिने। आज कम्तीमा अभिभावकले घरमा काम लागेको छैन, किताब किनिदिएको छ, कपी किनिदिएको छ, 10 बजीदेखि 4 बजीसम्म स्कुल त पठाएको छ भनेपछि त्यसलाई व्यवस्थापन हामी दुईटा पक्ष मिलेर गऱ्यौँ भने गर्न सक्छौँ। अभिभावकलाई दोष दिएर उम्किनु हुँदैन। खै हिजो त भयो त, ढोड बालेर पढ्दाखेरि पनि भएको छ शिक्षाको सुधार विद्यालय, तर अहिले चाहिँ किन हुँदैन? पुस्तक पनि दिएको छ, कपी पनि दिएको छ, डट पनि दिएको छ, स्कुल पनि पठाएको छ। जम्मा होमवर्क गर्यो कि गरेन चेक घरमा ख्याल गर्दैन होला, त्यति नै हो नि एउटा कमजोरी अभिभावक। खाजा पठाएन होला, त्यति हो। तर त्यो दुइटाले गुणस्तर सुधार हुँदैन। त्यसमा जे जे भने पनि हामी विद्यालयका सरहरू र स्थानीय सरकारले नै पहल गर्नुपर्छ। ठिक छ, अब यस पछाडि प्रज्यूहरूसँग, व्यवस्थापन समिति अध्यक्षसँग र चाहिँ शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरूसँग पनि छलफल गरौँ, के गर्दाखेरि सुधार हुन्छ होइन। गाउँपालिकाको स्रोतले भ्याएसम्मको लगानी गर्ने कुरामा प्रतिबद्धता मैले अघि पनि जनाएको छ र फेरि पनि म त्यो प्रतिबद्धतालाई दोहोऱ्याउँछु, किनभने सबैभन्दा जग भनेको शिक्षा नै हो। शिक्षालाई राम्रो पार्न सक्यो, कम्तीमा अरू भएन भने नि अहिलेको लोकतन्त्रको प्रयोग हुन्छ, फेसबुकमा गाली गर्न भए पनि सक्छ होइन, अरू केही गरेन भने त्यो त आउँछ नि त। र त्यही शिक्षा राम्रो गरेर पढ्ने लेख्ने नै बनाइएन भने त्यो पनि गाली गर्ने हराउँछ फेरि। त्यो कारणले गर्दा यसमा सबै लागौँ भन्ने अनुरोध गर्दै अन्य विषय विकास निर्माणका सन्दर्भमा आयो उठेका कुराहरू, मैले अघि उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, प्रदेश सङ्घ मार्फत भएका र विकासका ठुला आयोजनाहरूको अनुगमन गरेर प्राविधिक हिसाबले हामीले अनुगमन मूल्याङ्कन गर्ने क्षमता हाम्रो पालिकाहरूसँग छैन, किनभने त्यो ल्याब छैन हामीसँग, त्यो ल्याबमा पठाएर गर्ने। अर्को चाहिँ प्रदेश सरकारहरूले पनि, प्रदेश सङ्घीय सरकारले पनि ती आयोजनाहरूको अनुगमन गर्ने गरेको आधिकारिक अथोरिटी नदिए पछाडि हामी पनि हेर्न जाने यहाँहरू जस्तै फोटो खिच्ने, फेसबुकमा हाल्ने, मान्छेलाई सान्त्वना दिने सम्मको काम हुन्छ। त्योभन्दा अलि बढी हामीले पनि गर्न सक्ने अवस्था हुँदैन। तर पनि त्यसलाई पनि हामीले कायम चाहिँ राखेका छौँ। हामीले पहिलो या दोस्रो वर्ष एउटा कालो पत्रे बाटो पर्खा गर्दै गरेको हामीले रोकेका थियौँ। अब अहिले पनि यो हिउँभरि घाम लागुन्जेल हेरेर यहाँ पानी आए पछाडि सुरु गरिएको छ। सायद भोलि या पर्सि हामी त्यहाँ गएर पानीमै हाल्ने हो कि बा त्यो पनि थाहा छैन नि त फेरि होइन। पद्धति चाहिँ पानी आउँदा हाल्ने हो र हामीले चाहिँ पानीमा किन हाल्छौँ भन्ने भने पनि बिग्रिएला। भोलि नै जम्मूमा होइन जाने चाहिँ गएर चाहिँ यो बिचमा पनि त्यो हाले बेला उपाध्यक्ष पनि एकखेप पुग्नु भयो होला, म पनि एकचोटि पुगेँ। अब उसलाई भन्ने कुराहरू त भनेका छौँ र मैले अघि पनि भने सम्बन्धित निकायलाई चाहिँ हामीले एकदम खबरदारी गरेका छौँ। र अन्य विषयहरू अब यहाँ उठेका यी सुझावहरूलाई हामी आगामी नीति कार्यक्रमहरूबाट मा पनि सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ भन्नेमा पनि प्रतिबद्धता जाहेर गर्दै म आफ्ना भनाइ पनि अन्त्य गर्दै सबैलाई यो कार्यक्रममा सहभागी भएर आफ्ना कुरा राख्नुहुने सुझाव, गुनासो, जे प्रश्न राख्नुहुनेहरूलाई पनि धन्यवाद, अन्य महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ कर्मचारी जनप्रतिनिधिहरू क्वेसन उठिहाल्यो भने उत्तर दिन तम तयार भएर सबै उपस्थित हुनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। पत्रकार साथीहरू, आयोजक लगायत सबैलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम पनि यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।